नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत सिमिलर एन्ड कङ्गुरेन्ट को बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ।
आज हामी सिमिल्यारिटी एन्ड कङ्गुरेन्सी यानि कि समरूपता र अनुरूपताको बारेमा सिक्न गइरहेका छौँ र यो पाठमा पनि हामी introduction of similar and congruent figure यानि कि समरूप र अनुरूप आकृतिको परिचयको बारेमा सिक्नेछौँ। र हामी यो पाठमा सिमिलर यानि कि समरूप भनेको के हो, कङ्गुरेन्ट यानि कि अनुरूप भनेको के हो त त्यो सिक्छौँ। हामीले आफ्नो घरमा अथवा आफ्नो वरिपरि धेरै सामानहरू देख्छौँ, धेरै चित्रहरू देख्छौँ र त्यो चित्रहरूलाई हेरेर कुन चाहिँ सिमिलर हो र कुन चाहिँ कङ्गुरेन्ट हो त्यो हामी छुट्याउन सिक्छौँ। र यो चित्रहरूमा पनि हामीले कुन चाहिँ सिमिलर हो र कुन चाहिँ कङ्गुरेन्ट हो त्यो पनि छुट्याउन सिक्छौँ। र सबभन्दा पहिला हामी इन्ट्रोडक्सन अफ सिमिलर फिगर यानि कि समरूप आकृतिको परिचयतर्फ लागौँ। उस्तै आकार तर फरक नाप भएका आकृतिहरूलाई समरूप आकृति यानि कि सिमिलर फिगर्स भनेर भनिन्छ। उस्तै आकार भन्नाले एउटै सेप र फरक नाप भन्नाले साइज। कुनै पनि चित्रको आकार एउटै छ तर त्यसको नाप भने फरक छ भने त्यस्तो चित्रहरूलाई हामी सिमिलर फिगर्स भनेर भन्छौँ। जस्तै यहाँ मैले एउटा ट्रायङ्गल बनाएँ र सँगै अर्को पनि ट्रायङ्गल बनाएँ। यो दुईटा ट्रायङ्गल आकारमा एउटै छ तर नापमा फरक छ। हेर्नुस् त, यो अलि ठुलो छ, यो सानो छ, तर हेर्दा आकार दुईटैको एउटै छ। यसरी आकार उस्तै यानि कि सेम सेप तर नाप भने फरक छ, साइज के छ त डिफ्रेन्ट छ यानि कि फरक छ भने त्यस्तो चित्रहरूलाई हामी सिमिलर फिगर्स भनेर भन्छौँ। त्यसरी नै एउटा मैले स्क्वायर बनाएँ यानि कि वर्ग। यो स्क्वायर 5 सेन्टिमिटर लेन्थ भएको छ। अब यता पनि 5, सबै ठाउँमा 5 हुन्छ। त्यसरी नै मैले अर्को स्क्वायर पनि बनाएँ जसको लेन्थ चाहिँ 3 सेन्टिमिटर छ। अब हेर्नुहोस् त, यहाँ तपाईहरुले दुईटा स्क्वायर देख्नुभयो र दुईटा स्क्वायरमा एउटा 5 सेन्टिमिटर छ भने अर्को 3 सेन्टिमिटर छ लेन्थ। र यसमा यो हेर्दा दुईटै स्क्वायर हो, आकारमा एउटै तर नापमा फरक छ भने त्यस्तोलाई हामी सिमिलर फिगर्स भनेर भन्छौँ। र हाम्रो आफ्नै घरमा वरिपरि स्कुलमा पनि यस्तो सिमिलर फिगर्स यानि कि समरूप आकृतिहरू हामी धेरै देख्न सक्छौँ। जस्तै हामी स्कुलमा पनि युनिफर्म लगाउँछौँ, युनिफर्म सबैको एउटै हुन्छ तर साइजमा सबैको फरक फरक हुन्छ। हो, यो पनि सिमिलर फिगर भयो। त्यसै गरेर ब्याङ्गल्स यानि कि चुरा, चुरा किन्न जाँदा हामी पसलमा जाँदा एउटै डिजाइन अथवा एउटै आकार भएको चुराहरू धेरै पाइन्छ तर त्यसको साइज भनेको फरक फरक हुन्छ, सानो पनि हुन्छ ठुलो पनि हुन्छ। हो, यस्तोलाई चाहिँ हामीले सिमिलर फिगर्स भनेर भन्छौँ। त्यसै गरेर हामी लुगा किन्न जाँदा पनि एउटै खालको एउटै देखिने लुगाहरू धेरै हुन्छन् तर त्यसको साइज भने फरक फरक हुन्छ, कुनै अलि ठुलो हुन्छ, कुनै अलि सानो हुन्छ। हो, यसरी चाहिँ हामीले सिमिलर फिगर्सहरू आफ्नै घर वरिपरि धेरै देख्छौँ। त्यसरी नै हामी स्कुलमा बस्ने चेयर, यो चेयर पनि हरेक कक्षा अनुसार बनाइएको हुन्छ। जस्तो एक कक्षामा हामीले गएर चेयर हेऱ्यौँ भने त्यो सानो सानो हुन्छ तर त्यस्तै सेम सेपको एउटै आकारको हामीले ठुलो जस्तो 5 6 तिर हेऱ्यौँ भने अलिकति ठुलो हुन्छ, तर दुईटा चेयरलाई हामीले कम्पेयर गर्यौँ भने आकार उस्तै हुन्छ तर के फरक हुन्छ त साइज फरक हुन्छ। त्यही भएर हामीले त्यस्तो चित्रहरूलाई अथवा त्यस्तो आकृतिहरूलाई समरूप आकृति यानि कि सिमिलर फिगर्स भनेर भन्छौँ। र यस्तो सिमिलर फिगर्स हामी हाम्रो वरिपरि हामीले धेरै देख्न सक्छौँ। अब हामी कङ्गुरेन्ट फिगरतर्फ लागौँ। कङ्गुरेन्ट फिगर्स यानि अनुरूप आकृति भन्नाले उस्तै आकार यानि सेप र उही नाप यानि साइज भएका चित्रहरूलाई अनुरूप आकृति भनिन्छ यानि कङ्गुरेन्ट फिगर। अब हामीले यो परिभाषाबाट के थाहा पायौँ भन्दा कङ्गुरेन्ट फिगर हुनलाई सेम सेप एन्ड साइज हुन जरुरी रहेछ, यानि कि एउटै आकार र एउटै नाप। र यसको लागि एउटा म इक्जाम्पल पनि यहाँ देखाउँछु। जस्तो मैले यहाँ एउटा रेक्ट्याङ्गल यानि कि आयत बनाएँ र यहाँ अर्को पनि एउटा रेक्ट्याङ्गल छ। यहाँ मैले यसरी दुईटा रेक्ट्याङ्गल बनाएँ। यो तपाईहरुले स्केलको प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ। स्केलको प्रयोगले बनाउँदा यो अझ झन सिधा र सफा पनि देखिन्छ। र र एउटै जस्तो पनि देखिन्छ। यो दुईटा रेक्ट्याङ्गलमा हेर्नुहोस् त, हेर्दा एउटै आकार देखिन्छ र उही साइज पनि देखिन्छ। यसमा एउटै सेप र एउटै साइज भएको भएर यो दुईटा रेक्ट्याङ्गललाई हामीले कङ्गुरेन्ट फिगर भनेर भन्छौँ। यसरी कङ्गुरेन्ट हुनलाई एउटै सेप र एउटै साइज यानि कि उही साइज हुनुपर्दछ। र त्यसरी नै मैले अर्को यहाँनिर एउटा स्क्वायर बनाएँ र यो स्क्वायर बनाउँदा 4 सेन्टिमिटर लेन्थको बनाएँ। त्यसै गरेर अर्को स्क्वायर पनि बनाएँ जुन पनि 4 सेन्टिमिटरको छ र यो दुईटा स्क्वायरमा पनि एउटै सेप छ भने एउटै साइज छ र यो दुईटै स्क्वायरलाई हामीले कङ्गुरेन्ट फिगर भनेर भन्छौँ। र हामीले यसबाट के थाहा पायौँ भन्दा चाहिँ कङ्गुरेन्ट फिगर हुनलाई एउटै आकार र उही नाप हुन जरुरी छ। र त्यसै गरेर हामीले यो कङ्गुरेन्ट फिगरको इक्जाम्पलहरू हाम्रो आफ्नो घरभित्र पनि पाउँछौँ अथवा घर बाहिर पनि हामीले धेरैवटा फिगर्सहरू देख्छौँ। जस्तो इक्जाम्पलको लागि अ सेट अफ कप्स, यो हामीले कपहरू किन्दाखेरि एउटा डब्बामा सेट हुन्छ र त्यो सेटमा 6वटा कप हुन्छ र ती 6वटा कपहरूको साइज पनि एउटै हुन्छ र सेप पनि एउटै हुन्छ। अब त्यो 6वटा सबै कपहरू कुन फिगरभित्र परे त भन्दा कङ्गुरेन्ट फिगरभित्र। त्यसरी नै हामीले खाना खानालाई प्लेटहरू युज गर्छौँ अथवा खाजा खानालाई प्लेट्सहरू युज गर्छौँ र त्यो प्लेट्सहरू हामीले बजारबाट किन्दाखेरि पनि सेटमै किन्छौँ र त्यो प्लेटहरूमा पनि एउटै सेप हुन्छ र एउटै साइज हुन्छ। सो त्यो प्लेटहरूलाई पनि हामीले कङ्गुरेन्ट फिगर भनेर भन्न सक्छौँ। त्यसरी नै हामीले आफ्नै किचनमा युज गर्ने कचौराहरू अथवा ग्लासहरू जुन चाहिँ हामीले सेटमा किनेर लिएर आउँछौँ ती सबै चिजहरूको सेप पनि एउटै हुन्छ र साइज पनि एउटै हुन्छ। र साथसाथमा हामीले इभन किचनमै भएको जुन डाइनिङ टेबलको चेयर्सहरू हुन्छ त्यो पनि एउटै सेपको र साइजको हुन्छ। यी अझ धेरै इक्जाम्पल्सहरू हामीले आफ्नो घरमा पनि देख्न सक्छौँ भने घर बाहिर आफ्नो वरिपरि पनि धेरै चित्रहरू अथवा आकृतिहरू हामी पाउन सक्छौँ। अब अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्कमा क्वेसन नम्बर 1 मा तपाईहरुले कङ्गुरेन्ट र सिमिलर फिगरको परिभाषा लेख्नुपर्नेछ उदाहरण सहित। र प्रश्न नम्बर 2 यानि कि क्वेसन नम्बर 2 मा जुन यो क र खमा यो वर्ग यानि कि स्क्वायरहरू तपाईहरुले बनाउनु पर्नेछ र त्यो स्क्वायरहरू सिमिलर हो कि कङ्गुरेन्ट हो त्यो पत्ता लगाउनु पर्नेछ। र प्रश्न नम्बर 3 मा आफ्नो घर अथवा समुदायमा पाइने कुनै 5वटा सिमिलर र कङ्गुरेन्ट फिगरहरूको नाम लेख्नुपर्नेछ। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस हो learning@deerwork.edu.np। धन्यवाद।